जब हामी विश्वका शक्तिशाली नेताहरूका कुरा गर्छौँ, हामीले राष्ट्रपति, प्रधानमन्त्रीहरू सम्झन्छौँ, तर एउटा यस्तो देश छ जहाँ वास्तविक शक्ति एउटा फरक पदमा हुन्छ। त्यो देश हो ईरान, र त्यो शक्ति एउटा व्यक्ति हातमा छ जसलाई भनिन्छ सुप्रिम लिडर। आजको भिडियोमा हामी गहिराइमा जानेछौँ एक यस्तो व्यक्ति जसको जीवनमा जो केवल नेता मात्र होइन, एक विचारधारा हो, एक शक्ति हो। यो कथा हो अली खामेनीको। सङ्घर्षबाट सुरु भएको यात्रा। 1939 मसहद, एउटा सानो घर र एउटा गरिब परिवारमा उनको जन्म भएको थियो। उनका बुवा धार्मिक गुरु थिए। उनको जीवनमा पैसा थिएन, तर थियो डिसिप्लिन, फेथ, स्ट्रगल। यहीँबाट सुरु भयो उनको रिलिजियस लिडरसिप माइन्डसेट। यहीँबाट विचारधारा भयो उनको मनमा, धार्मिक विश्वास, विचारधारा निर्माण। जब उनी कोममा पढ्न गए, उनले भेटे रुहोल्ला खमेनी, उनका धार्मिक गुरु पनि थिए उनी। यो भेट उनको जीवनको एउटा टर्निङ पोइन्ट भयो। उनले त्यहाँबाट सिके राजनीति कसरी गर्नुपर्छ, धर्मप्रतिको विश्वास र अन्यायको विरोध गर्ने उनको मानसिकता। यही समयदेखि उनी भविष्यको लिडर बन्ने बाटोमा लागिसकेका थिए। उनले आफ्नो यात्रा तय गरिसकेका थिए। रिभोल्युसन, क्रान्ति भयो 1979मा। इरानका राजा त्यति बेला थिए मोहम्मद रजा शाह। उनी अमेरिकाका सपोर्टेड रिजिम थिए। उनले आफ्नो देशका सम्पूर्ण प्राकृतिक स्रोत साधनहरू, तेल, ग्यास अमेरिका कम्पनीको सहकार्यमा गरिरहेका थिए। यसबाट इरानलाई भन्दा पनि बढी फाइदा अमेरिका, ब्रिटेन र पश्चिमा देशहरूले लिइरहेका थिए। त्यसैले खामेनीले मोहम्मद रजा शाहको यो चाहिँ विदेशी पोस्ने नीतिको विरोध गरे। उनले सम्पूर्ण इरानी जनतामा अवेरनेस, चेतना फैलाए, धार्मिक कार्यक्रम गरे, युवाहरूलाई उत्प्रेरित गरे। त्यसपछि उनीले जेल हालियो, उनलाई टर्चर सहनु पर्यो। उनले विदेशी हस्तक्षेपको विरोधी नीति बनाए, एउटा नेटवर्क संरचना सिर्जना गरे। त्यसपछि भित्रभित्रै अन्डरग्राउन्ड मुभमेन्ट चल्न थाल्यो, रिभोल्युसनरी ग्रुपहरूको सिर्जना भयो। त्यसपछि यसले इरानी जनतालाई जगाउने काम गरे। अब इरानियन रिभोल्युसनमा उनको भूमिका महत्त्वपूर्ण रह्यो। 1979 जुन दिन उनको नेतृत्वमा एउटा इतिहास बदलियो। खामेनी एउटा त्यति बेला उनी अगाडि देखा परिसकेका थिए फ्रन्ट लाइन सपोर्टरको रूपमा, अर्गनाइजरको रूपमा, कम्युनिकेटरको रूपमा। यसको फलस्वरूप शाहको शासन हटाइयो, इस्लामिक रिपब्लिकको सिर्जना भयो, इस्लामिक रिपब्लिक चाहिँ गठन भयो। रिभोल्युसन सफल बनाउनु उनको मुख्य भूमिका रह्यो। उनले चाहिँ सम्पूर्ण जनताहरूलाई केन्द्रित गरे। सम्पूर्ण जनताहरूबाट एउटा सविश्वास प्राप्त भएर जनताबाट उचित मत पाएर उनी चाहिँ देशको नायक अर्थात् देशको चाहिँ प्रमुख व्यक्तित्व बने। गभर्मेन्ट निर्माणमा योगदान। रिभोल्युसनपछि केओस थियो। खामेनीले सिस्टम बनाउने काम गरे, इस्लामिक गभर्नेन्स इस्टाब्लिस गरे। उनले मिडिया कन्ट्रोल पनि गरे, एजुकेसन सिस्टम इस्लामिक बनाए। उनको योगदान भन्नुपर्दा नयाँ इरानको स्ट्रक्चर बनाउने, आजको शक्तिशाली इरानको स्ट्रक्चर बनाउने जन्म सुरुवात, त्यसको बिउ छर्ने, नेतृत्व गर्ने काम नै अली खामेनीले गरे। इरान इराक वार भयो, 8 वर्षको युद्ध, जसले खामेनी राष्ट्रपति थिए त्यति बेला। उनले त्यति बेला सैनिक मोराल बढाउने काम गरे, सैनिकलाई आधुनिक बनाउने काम गरे, आफ्नो भाषण मार्फत युनिटी ल्याए, सम्पूर्ण जनतामा चेतना फैलाए, देशमा भएका प्राकृतिक स्रोत साधन रिसोर्सहरूको म्यानेज गरे। यसको फलस्वरूप देश कोल्याप्स हुनबाट जोगियो, जसको फलस्वरूप रेसिस्टेन्स बिल्ड गरे, रेसिस्टेन्स ग्रुपहरूको सिर्जना भयो। सुप्रिम लिडर बनेपछि उनको महत्त्वपूर्ण योगदान। 1979 पछि उनी सुप्रिम लिडर बने। यहाँबाट सुरु हुन्छ उनको रियल पावर। पोलिटिकल कन्ट्रोल गरे उनले, सरकारलाई गाइड गरे, प्रेसिडेन्टमाथि कन्ट्रोल राखे, स्टेबिलिटी ल्याए। उनको योगदान स्वरूप इरानलाई इन्टरनल कोल्याप्स हुनुबाट बचाए। अब मिलिट्री स्ट्रेन्थमा उनले सुधार गरे। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सलाई बलियो बनाए। त्यसपछि उनले आफ्नो देशलाई डिफेन्स गर्नको निम्ति, बाहिरी हस्तक्षेपबाट जोगाउनको निम्ति मिसाइल प्रोग्राम, डिफेन्स सिस्टमलाई बलियो बनाए, जसको फलस्वरूप इरानलाई एउटा शक्तिशाली मिलिट्री नेसन बनाए। अब न्युक्लियर प्रोग्रामको रूपमा भन्नुपर्दा यो कन्ट्रोभर्सियल टपिक्स पनि हो। खामेनीले न्युक्लियर डेभलपमेन्ट सपोर्ट गरे, युनाइटेड स्टेट्ससँग कन्फ्लिक्ट बढ्यो, जसको फलस्वरूप इरानलाई ग्लोबल पावर बनाउने प्रयास भयो। त्यसपछिको योगदानको भन्नुपर्दा फरेन पोलिसीको रूपमा उनले इजरायलको विरोध गरे, किनभने इजरायलको नीति एउटा दमनकारी नीति थियो, त्यो उनलाई मन पर्दैन थियो, उनले विरोध गरे। रसिया र चाइनासँग अलायन्स बनाए, जसको फलस्वरूप मिडल इस्टमा इन्फ्लुएन्स बढाए, आफ्नो प्रभुत्व बढाए, आफ्नो चाहिँ प्रभाव बढाए। उनले इस्लामिक भ्यालुहरूको प्रमोट गरे, लो सिस्टम रिलिजन्स बेस्डमा आधारित भएर, जसको फलस्वरूप इरानलाई पूर्ण इस्लामिक स्टेट बनाउने काम गरे। अब केही पश्चिमा मिडिया र अमेरिकन मिडियाहरूले भन्ने गर्छन् उनका नेगेटिभ कुराहरू, सबैले उनलाई राम्रो मान्दैनन्। यस अर्थमा उनलाई चाहिँ ह्युमन राइट्स भायोलेसन गरेको, प्रोटेस्टहरूलाई दबाउने काम गरेको, फ्रिडमलाई रोक्ने काम गरेको आरोप लगाइन्छ। तर यो त्यति सत्यता भने होइन, किनभने इरानमा हामीले देख्छौँ केही केही नियमहरूमा कडाइ गरे पनि मानवीय स्वतन्त्रतामा अर्थात् मानिसले जिउने जीवनशैलीमा भने उनले चाहिँ त्यति कडा प्रतिबन्ध गरेका होइनन्। खालि सरकारको विरोध गर्ने कामलाई मात्र उनले अलिकति कडा बनाएका देखिन्छन्। अब पर्सनल लाइफको रूपमा हेर्नुपर्दा खामेनी यति ठुला महान नेता भएर पनि साधारण जीवन थियो उनको। कविता लेख्न मन पराउँथे, रिलिजियस डिभोसन थियो उनको, भित्रबाट डिसिप्लिन थियो उनको। समग्र भन्नुपर्दा रिभोल्युसन सफल बनाए। उनको चाहिँ मृत्यु भने अमेरिकी र इजरायलीको आक्रमणमा भयो। 2026 फेब्रुअरी 28मा उनी मारिएका हुन्। युनाइटेड स्टेट्स इजरायलले संयुक्त आक्रमण गर्दाखेरि तेहरानमा टार्गेट गरेर हत्या गरियो। त्यसरी एउटा महान नेताको लागि सिद्ध्याउने काम भयो। उनी मरेका भए तापनि, शहीद भए पनि इरानी जनताको आँखामा उनी सधैँ महान नेता भएर बाँचिरहेका छन्। यस उनको जीवनीबाट हामीले पनि सिक्न सक्छौँ। हस् त, धन्यवाद।